नमस्कार, म सम्झना महर्जन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। बाढीले अवरुद्ध बीपी राजमार्ग 3 दिनपछि खुल्यो। अत्यावश्यक बाहेक यात्रा नगर्न प्रहरीको अनुरोध। अझै 2 हप्ता वर्षा र बदली हुने सम्भावना। पानी पार्ने प्रणाली पश्चिमबाट उत्तर पूर्वतिर सर्दै। सीमामा भन्सार कडाइपछि महेन्द्रनगरमा चहल पहल बढ्यो। बनबासा सुनसान, कडाइका नाममा शास्ति नदिन सुझाव। अस्ट्रेलियामा अनलाइन हिंसा र आतंकवाद नियन्त्रण गर्न कडा कदम। अनलाइन प्लेटफर्मको निगरानी गर्न र सम्भावित खतरा मूल्याङ्कन गर्न नयाँ केन्द्र स्थापना। र मलेसियामा हुने टी20 प्रतियोगिताका लागि महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा। नेपाल खबरमा अब पूरा खबर। बाढीले अवरुद्ध बीपी राजमार्ग 3 दिनपछि खुलेको छ। अस्थायी डाइभर्सन बनाएर बिहानदेखि सडक खुलाएको काभ्रे प्रहरीले जनाएको छ। पानी परिरहेकाले अत्यावश्यक बाहेक यो मार्गबाट यात्रा नगर्न प्रहरीले अनुरोध गरेको छ। गएको सोमबारको वर्षासँगै रोशी खोलामा आएको बाढीले सडक बन्द भएको थियो। वर्षा हुने बित्तिकै रोशी क्षेत्रको करिब 4 किलोमिटर क्षेत्रमा निर्माण गरिएको अस्थायी डाइभर्सनमा क्षति पुग्ने भएकाले प्रहरीले आवागमन बन्द गराउने गरेको छ। पोहोरको बाढी पहिरोले राजमार्गको चौकी डाँडा, रोशी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खोलामै डाइभर्सन बनाएर गाडी सञ्चालन गर्ने गरिएको छ। अहिले यस क्षेत्रमा सडक निर्माणको काम भइरहेको छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा बिहानदेखि पानी परेको छ। बिहानदेखि रातिसम्म पश्चिमदेखि पूर्वसम्म पालै पालो पानी पर्ने सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार वर्षा र बदलीको यो अवस्था अझै 2 हप्तासम्म रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाले निकालेको 3 दिने मौसमी बुलेटिनमा पर्सि शनिबारसम्म नै पानी पर्ने उल्लेख छ। अहिले पानी पार्ने प्रणाली पश्चिमबाट उत्तर पूर्वतिर सर्दै गइरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। यसैगरी अरू प्रदेशको हिमाली र पहाडी भूभाग र तराई भूभागका थोरै ठाउँहरूमा पनि मेघगर्जन, चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। केही दिन यता लगातार जसो पानी परिरहेको छ। प्री मनसुनमा वर्षा धेरै भए पनि नेपालमा यस वर्षको मनसुन अवधिमा भने औसत भन्दा कम वर्षा हुने र तापक्रम बढी हुने अनुमान गरिएको छ। दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्च सास्कोफले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको मध्य क्षेत्रमा यस वर्ष कम वर्षा हुनेछ। यसका मुख्य कारण प्रशान्त महासागरमा विकसित एल निनो र हिन्द महासागरको इन्डियन ओशन डाइपोलमा आएको प्रतिकूल परिवर्तन रहेका छन्। यसले कृषि उत्पादन र जलविद्युत आपूर्तिमा समेत प्रतिकूल असर पर्न सक्ने मौसमविदहरूको चिन्ता छ। विज्ञहरूले कम वर्षामा हुने वैकल्पिक बाली छनौट गर्न र पानीको भण्डारण गर्न समेत सुझाव दिएका छन्। पश्चिम नेपालका नेपाल भारत सीमामा सुरक्षा संयन्त्रले भारततर्फबाट आयात हुने माल सामानमा कडाई गरेपछि कञ्चनपुरको महेन्द्रनगर बजारमा माल वस्तु किनमेलका लागि चहल पहल बढेको छ। भारतबाट आयात हुने सामानमा गड्डा चौकी नाकामा भन्सार कडाई गरेपछि दैनिक उपभोग्यदेखि माल सामान खरिदका लागि सीमावर्ती भारतीय बजार बनबासा जाने क्रम घटेको छ। यसरी हेर्दा दैनिक मालवस्तु किनमेलका लागि लाग्ने गरेको बनबासा बजार सुनसान हुँदा यता नेपालतर्फका पसलहरूमा भने चहल पहल बढेको हो। गड्डा चौकी र आसपासका क्षेत्रमा केही समय यता सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले भन्सार जाँचमा कडाईका साथै 100 रुपैयाँ भन्दा बढीको सामान आयात गर्दा भन्सार राजस्व बुझाउनु पर्ने विषयमा सतर्कता बढाएपछि महेन्द्रनगर बजारमा चहल पहल बढेको हो। सीमावर्ती भारतीय बजार बनबासा सदियौंदेखि नेपाली उपभोक्ताहरूमा आश्रित बजार हो। नेपाली भन्सारमा कडाई हुँदा बनबासा बजारको व्यापार भने प्रभावित बनेको भारतीय व्यापारीहरूको भनाइ छ। यस क्षेत्रबाट साइकलमा क्यारिङ गरेर माल सामान महेन्द्रनगर र आसपासका बजारसम्म पुर्याउने गतिविधि पनि बन्द भएको छ। नेपाल भारत मैत्री संघका महासचिव माधव जोशीले सीमामा भएको कडाईले केही समय नागरिकलाई असहज भएको जस्तो देखिए पनि समग्रमा राज्यलाई फाइदा पुगेको बताउनुभयो। कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष दिनेश मल्लले भारतमा मजदुरी गरेर फर्किरहेका नेपाली नागरिकहरूलाई सीमामा कडाईका नाममा शास्ति दिन नहुने बताउनुभयो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा सुन चाँदीको भाव बढ्यो। तेस्रो प्रदेश भाषा दिवस आज, बागमती प्रदेशमा सार्वजनिक बिदा, आज राष्ट्रिय पत्रकारिता दिवस मनाइँदै लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
विगत 39 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले बाढीले अवरुद्ध बीपी राजमार्ग 3 दिनपछि खुल्यो, अझै 2 हप्ता वर्षा र बदली हुने सम्भावना, सीमामा भन्सार कडाइपछि महेन्द्रनगरमा चहल पहल बढ्यो, बनबासा सुनसान लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। आज सुन चाँदीको भाव बढेको छ। सुनको भाव आज तोलामा 2000 रुपैयाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। भाव बढेर सुन आज तोलाको 2,98,800 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो सुनको भाव तोलाको 2,96,800 रुपैयाँ थियो। यसैगरी आज चाँदीको भाव पनि तोलामा 100 रुपैयाँले बढेको छ। चाँदी आज तोलामा 5,155 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 5,055 रुपैयाँ थियो। बागमती प्रदेश सरकारले आज तेस्रो प्रदेश भाषा दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाउँदैछ। प्रदेश सरकारले 2081 सालदेखि वैशाख 24 गतेका दिन प्रदेश भाषा दिवस मनाउन सुरु गरेको थियो। प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 अनुसार प्रदेश सरकारले प्रदेश भाषा दिवस मनाउन थालेको हो। यो ऐन 2080 साल कार्तिक 23 गते प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। बागमती प्रदेशमा नेपाली भाषा बाहेक सरकारी कामकाजको भाषाका रूपमा सिफारिस गरिएका प्रमुख भाषाहरूमा तामाङ र नेपाल भाषा रहेका छन्। दिवसका अवसरमा आज बागमती प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा दिएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले कामकाजको भाषा सम्बन्धी दिवसको अवसरमा आज सार्वजनिक बिदा दिएको हो। आज राष्ट्रिय पत्रकारिता दिवस मनाइँदैछ।
विक्रम सम्वत 1958 बैशाख 24 गते पहिलो अखबारका रूपमा गोर्खापत्र साप्ताहिकका रूपमा प्रकाशन भएको दिनको अवसर पारेर 2073 सालदेखि सरकारले हरेक बैशाख 24 गतेलाई राष्ट्रिय पत्रकारिता दिवस मनाउन सुरुवात गरेको हो। पत्रकारिता क्षेत्रको समग्र विकास, सामाजिक उत्तरदायित्व र पेसागत तथा व्यावसायिक सुरक्षाको स्मरण गर्दै हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा आज संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रपति भवनमा विशेष समारोहको आयोजना गरेर राष्ट्रिय पत्रकारिता पुरस्कार तथा वरिष्ठ पत्रकार सम्मान प्रदान गर्ने कार्यक्रम तय गरेको छ। अब विदेशको खबर। अस्ट्रेलिया सरकारले अनलाइन हिंसा र आतंकवाद नियन्त्रण गर्न नयाँ सुरक्षा केन्द्र स्थापना गर्ने घोषणा गरेको छ। अस्ट्रेलिया सरकारले करिब 74 लाख अस्ट्रेलियन डलर खर्च गरेर नयाँ सुरक्षा केन्द्र स्थापना गर्न लागेको हो। अस्ट्रेलियाका गृहमन्त्री टोनी बर्कले काउन्टर टेरोरिजम अनलाइन सेन्टर स्थापना गर्ने जानकारी दिनुभएको छ। यो केन्द्रको नेतृत्व अस्ट्रेलियाको सुरक्षा निकाय र संघीय प्रहरीले संयुक्त रूपमा गर्ने उहाँले जानकारी दिनुभयो। मन्त्री बर्कका अनुसार अनलाइन नयाँ कानून अन्तर्गत हालसम्म 31वटा मुद्दा दर्ता गरिएको छ, जसमा 19 जना नाबालिग रहेका छन्। युवाहरू अनलाइन मार्फत यस्तो गतिविधिमा छिटो आकर्षित भइरहेको गम्भीर अवस्थाबारे बताउँदै उहाँले सुरक्षा निकायहरूले सक्रिय रूपमा कारवाही गरिरहेको समेत उल्लेख गर्नुभयो। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुने महत्वपूर्ण दुई अन्तर्राष्ट्रिय टी20 प्रतियोगिताका लागि महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। यही मे र जुनमा हुने एसियाली खेलकुद महिला छनौट र एसिसी महिला प्रिमियर कपका लागि क्यानले हिजो टोलीको घोषणा गरेको हो। क्यानले घोषणा गरेका टोलीमा 14 तथा वैकल्पिकमा 4 जना रहेका छन्। टीममा कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो सहित बिन्दु रावल, कविता जोशी, कविता कुवर, सम्झना खड्का, रुबी पोदार, रिया शर्मा, सीता राणा मगर, अनु करडायत, मनिषा उपाध्याय, रुबिना छेत्री, सोनी पाखरिन र सीमा केसी छन्। यस्तै वैकल्पिक खेलाडीमा सावित्री धामी, सोमु विष्ट, सना प्रवीण र लक्ष्मी साउद छन्। क्यानका अनुसार यो टोलीले यही मे 23 देखि 31 सम्म मलेसियामा हुने एसियन गेम्स महिला छनौट 2026 र त्यस लगत्तै जुन 1 देखि 13 सम्म हुने एसिसी महिला प्रिमियर कप 2026 मा नेपालको प्रतिनिधित्व गर्नेछ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। बाढीले अवरुद्ध बीपी राजमार्ग 3 दिनपछि खुल्यो, अत्यावश्यक बाहेक यात्रा नगर्न प्रहरीको अनुरोध। अझै 2 हप्ता वर्षा र बदली हुने सम्भावना, पानी पार्ने प्रणाली पश्चिमबाट उत्तर पूर्वतिर सर्दै। सीमामा भन्सार कडाइपछि महेन्द्रनगरमा चहल पहल बढ्यो, बनवासा सुनसान, कडाइका नाममा शास्ति नदिन सुझाव। अस्ट्रेलियामा अनलाइन हिंसा र आतंकवाद नियन्त्रण गर्न कडा कदम, अनलाइन प्लेटफर्मको निगरानी गर्न र सम्भावित खतरा मूल्याङ्कन गर्न नयाँ केन्द्र स्थापना। र मलेसियामा हुने टी20 प्रतियोगिताका लागि महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउने नै छौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौँ। नमस्कार।